नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनसहित शुक्रबार राति शीतल निवास पुगेर प्रधानमन्त्रीमा दावी गरेका एमाले अध्यक्ष ओलीलाई राष्ट्रपति रामचन्द्र पौडेलले आइतबार नेपालको 45औं प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। संसदको सबैभन्दा ठूलो दलको समर्थनमा शक्तिशाली प्रधानमन्त्री बनेका ओलीले साना दलहरूलाई समेटेर दुई तिहाई पुर्याउने तयारीमा छन्। दुई दलबीच खास गरी मुलुकलाई राजनीतिक स्थायित्व दिन निर्वाचन प्रणालीमा सुधार गर्ने विषयमा समझदारी भएको छ। उनीहरूबीच संसदको बाँकी कार्यकाल आलोपालो सरकारको नेतृत्व गर्ने र आगामी निर्वाचनमा मित्रवत प्रतिस्पर्धा गर्ने गरी समझदारी भएको छ। तर विदेशी शक्तिको आडमा स्वार्थ समूहले एमाले काङ्ग्रेसको मिलन गराइदिएको बताएका माओवादी नेताहरूले नयाँ सरकारको आयु उनीहरूले भने जस्तो लामो नजाने ठोकुवा गर्छन्।
अब यो कस्तो छ भने अब यो जति दिन टिक्छ टिक्छ, नभए मुलुक अब चाहिँ मध्यावधि निर्वाचनतिर जान्छ जस्तो मलाई लाग्छ। किनभने अब तपाईँको अब 76-2बाट यो भनिरहेछ, अब 76-3मा गए पनि विश्वासको मत पाउने सम्भावना हुँदैन यो टुट्यो भने। किनभने अब एमाले कङ्ग्रेसले माओवादीले पनि ठुलो दलको हैसियतले कङ्ग्रेसले माग्दाखेरि भोट दिने कि नदिने भन्ने हुन्छ, किन हिजो टुटेको। एमाले माग्यो भने दिने कि नदिने हुन्छ। त्यसले माओवादीको जुन सङ्ख्या छ नि, निर्णायक सङ्ख्या छ, त्यसैले के छ भने जबसम्म यो गठबन्धन चल्छ चल्छ, अब म चाहिँ यति नै दिन चल्छ त भन्न सक्दैन, तर चुनावैसम्म जाला भनेमा चाहिँ मलाई चाहिँ धेरै ठुलो आशंका छ। तर के भने अब जति महिना चल्छ नचलेपछि मुलुक चाहिँ मध्यावधितिर गयो।
संविधानमा देखिएका केही त्रुटिलाई संशोधन मार्फत समाधान गर्दै 84 सालमा हुने निर्वाचनपछि राजनीतिक स्थायित्व हुने गरी समाधान खोज्ने गरी प्रमुख दुई दलले खाका तयार पारेका छन्। दुई दलबीच संविधान कार्यान्वयनमा देखिएका चुनौतीलाई समाधान गर्दै मुलुकमा देखिएको राजनीतिक र आर्थिक सङ्कटको समाधान खोज्ने बताइएको छ। तर संविधानलाई चलाउन खोजे सडक र सदनबाट प्रतिवाद गर्ने चेतावनी माओवादीले दिएको छ। राजनीतिक स्थिरतालाई बहाना बनाएको बताएका माओवादी नेताहरूले पुष्पकमल दाहाल नेतृत्वको सरकारले भ्रष्टाचारका फाइल खोल्ने क्रममा एमाले अध्यक्ष ओली जोडिएको गिरिबन्धु टी स्टेट र काङ्ग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु देउवा जोडिएको नक्कली भुटानी शरणार्थीको फाइल खुल्न थालेपछि उनीहरू रातारात मिलेको आरोप लगाएका छन्। त्यसैले सीमित व्यक्तिको स्वार्थ पूरा गर्ने स्वार्थ समूहले जोडिदिएको एमाले काङ्ग्रेसको सहकार्य बीचैमा भाँडिने माओवादी नेताहरूको तर्क छ। तर काङ्ग्रेस एमालेका नेताहरूले भने 18 महिनासम्म माओवादी नेताका भ्रष्टाचारका फाइल लुकाएर सत्तामा बहिर्गमित भएपछि रन्थनिएको भन्दै भडास नपोख्न सचेत गराउँदै आएका छन्। एमाले नेताहरूले आफूहरू मुलुकमा देखिएका विद्यमान समस्या समाधान गर्न काङ्ग्रेससँग मिलेको भन्दै मुलुकलाई सही बाटोमा लैजाने गरी निचोडमा पुग्ने दावी गरेका छन्।
त्यो त 100%, यसमा कुनै शङ्का छैन। कसैलाई मन लाग्यो कि राम्रो समय चल्दैन भनेर कसैले बोलिदिन साथ उहाँहरूले भनेको कुरो झुटो साबित हुन्छ, कुरो यति हो। त्यसले उहाँहरूलाई मन लाग्यो अब उहाँहरू सहभागी हुनुहुन्न त्यसैले चल्दैन भनिदिनु भयो, चल्दैन चल्दैन भन्ने हुन्छ र चल्छ। हामी 100% चल्छ, हामी चाहिँ यसको फुल अवधि लिएर जान्छौँ। अब उहाँले चल्दैन भन्दा भन्दै फुल अवधि लिएर जान्छौँ त अब हामी लिएर जान्छौँ नि। त्यो त उहाँहरूलाई लाग्दो होला नचलोस्, त्यो नचलोस् भन्ने भित्र एउटा छ नि त मनसाय, जसको कारण त धारे हात लाउनुहुन्छ होला, तर उहाँहरूले लगाएको जस्तो अनि सिद्धिन्छ र एकैचोटि। त्यसैले यो 100% अहिलेको यो बन्दै गरेको समीकरण यो चाहिँ जान्छ, फुल टर्म जान्छ।
विश्वका संसदीय अभ्यासलाई हेर्ने हो भने ठूला दलको मिलन बिरलै हुने गर्छ। नेपालको संसदीय अभ्यासमा पनि ठूला दलको सहयात्रा मुलुकमा सङ्कट पर्दा मात्रै सीमित समयमा भएको छ। संविधान जारी गर्न एक ठाउँ उभिएका काङ्ग्रेस एमाले अहिले 10 वर्षपछि संविधान कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने भन्दै एक ठाउँमा उभिएको तर्क गर्दै आएका छन्। नेपाली राजनीतिमा सबै खाले समीकरणको अभ्यास भइसकेकाले नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको समीकरणको यो प्रयास अन्तिम भनिएको छ। यो समीकरणले पनि काम गर्न नसके मुलुकले थप क्षति बेहोर्ने अभिव्यक्ति स्वयं एमाले काङ्ग्रेसका नेताहरूले दिँदै आएका छन्। अब केपी शर्मा ओली नेतृत्वको सरकारले साँच्चीकै संविधान कार्यान्वयनमा देखिएका चुनौतीको समाधान गर्दै आम जनतामा देखिएका निराशालाई सम्बोधन गर्न सक्छ वा माओवादीले भने जस्तै शीर्ष नेतामाथि लागेका आरोप ढाकछोप मात्रै गर्छ र गर्न नसके मुलुकलाई अर्को भड्खालोमा हाल्छ, त्यो भने समयले नै देखाउनेछ।